आजभोलिको दिनहरूमा मेरो चरित्र हत्या धेरै गर्न खोजिरहेको छ। सपना यस्तो उस्तो धेरैजनाले भन्न कोसिस गरिराख्नु भएको छ। म आफै अचम्म पर्छु भनेर मैले थाहा नपाएको कुरा, मेरो जीवनमा मैले थाहा नपाएको कुरा दोस्रो व्यक्तिको मुखबाट सुनिनुपर्छ। बाँच्दिनँ म, किन बाँच्नु, जिन्दगीदेखि हारिसकेँ, अब म बाँच्दिनँ। दाइले मलाई सोध्नुभयो, बहिनी तिमी अझै जिउँदैछौ भनेर सोध्नुभयो कि हिजोको दिन म यहाँ बोल्दै गर्दा त्यहाँ पारी बसेर दुई चारजनाहरू हाँसिराख्नु भएको छ, उडाइराख्नु भएको छ। त समाजको कलङ्क हो, त तल्लो स्तरको व्यक्ति। कतिपय समयमा मान्छेहरूले मलाई बजारियाको नाम पनि दिने गर्थे कि त्यही व्यक्तिहरूले अहिले तपाईँहरूको अगाडि बोल्दै गर्दा मुसुक्क हाँसिरहेको हुन्छु म, तर यहाँ स्टेजदेखि गइसके पछाडि, त्यहाँ पुगिसके पछाडिको पीडा त्यो आफूलाई मात्रै थाहा हुन्छ। बुटोलमा म जिन्दगीमा कहिले पनि पाइला टेक्दैन भनेर बुटोलदेखि हिँडेको मान्छे म अब यो ठाउँमा कहिले पनि आउँदैन। आज 39औं मगर दिवसको अवसर पारेर नेपाल मगर सङ्घ बुटोल उपमहानगरपालिकाको समितिद्वारा आयोजित यो कार्यक्रममा तपाईँहरू यतिका धेरैजनाको उपस्थितिले गर्दा एकदमै मन खुसी भएको छ। सबैजनालाई हेर्छु, सबैजना आफ्नो हाम्रो मगर ड्रेसमा आफ्नो जाति भाषा र संस्कृतिको पहिचान गर्दै ड्रेसमा सजिएर आउनुभएको छ। राष्ट्रसेवकहरूको लागि जतिकै उसको वर्दी उत्तिकै प्यारो हुन्छ, त्यतिकै हामी मगरहरूको लागि यो हाम्रो ड्रेस भनेकै हाम्रो वर्दी हो। सबैजनालाई देख्दा एकदमै खुसी लागिरहेको छ। सामान्य रूपमा म सपना रोका मगर फेरि पनि तपाईँहरू सबैजनालाई झोरले भन्न चाहन्छु। फर्स्ट त सबै पहिला सुरुमा त तपाईँहरू सबैजनालाई मगर दिवसको धेरै धेरै शुभकामना छ। हाम्रो मगरहरू एकतामा बाँडिएको आज 39 वर्ष भएको छ। आगामी दिनहरूमा पनि 39 वर्षदेखि 39 हजारौँ वर्ष, 39 लाखौँ वर्ष पनि यसै गरी मनाउन पाइराख्नुहुनेछ हाम्रो पुस्ताहरूले पनि म यही भन्न चाहन्छु। म सपना रोका मगर, मेरो घर म्याग्दी, जिल्ला बरङ्जा गाविस। सामान्य रूपमा म एउटा सामान्य परिवारबाट जन्मेको, यो बुटोलको प्रत्येक ठाउँहरूबाट, बुटोलको प्रत्येक गल्लीहरू, बुटोलको प्रत्येक चोकहरूबाट म जोडिएको छु। बुटोलमा म जिन्दगीमा कहिले पनि पाइला टेक्दैन भनेर बुटोलदेखि हिँडेको मान्छे म अब यो ठाउँमा कहिले पनि आउँदैन भनेर म हिँडेको थिएँ। तर पनि समय परिस्थिति अब कहाँबाट कहाँ पुग्छ, त्यही कारणले गर्दा फेरि म तपाईँहरूसँग भेट्नुको लागि, तपाईँहरूसँग माया साट्नको लागि भनेर तपाईँहरू भएको ठाउँमा आइरहेको छु। अब सबैजनाको जीवनमा धेरैजना युथहरू हुनुहुन्छ यहाँ। सामान्य रूपमा हेर्नुपर्दा अघि हामीले हाम्रो अगाडिको वक्ताहरूद्वारा धेरै राजनीतिक कुराहरू सुन्यौँ, धेरै राजनीतिक दलहरूका विशिष्ट व्यक्तिहरूबाट ठुला ठुला बौद्धिक कुराहरू सुन्यौँ, कतिपयले बुटोल बनाएका कुरा, कतिपयले नगर बनाएका कुराहरू पनि सुन्यौँ। तर मलाई जहाँसम्म लाग्छ बुटोल बनाउनको लागि ठुलो रोड अनि पक्की ठुलो ठुला घरहरू बनाएर मात्रै बुटोल व्यवस्थापन हुँदैन, किनकि बुटोल अथवा कुनै पनि ठाउँ व्यवस्थापन हुनको लागि सुरुमा त्यहाँ भएको एउटा गरिबी हट्नुपर्छ। यहाँबाट यो मञ्चबाट निस्केर पारिपट्टि जाँदै गर्दा हामीले सडकभरि धेरै सडकमा बालबालिकाहरू देखिरहेका हुन्छ, त्यसलाई भनिँदैन कि बुटोल बनेको भनेर। त्यस्तोहरू सुन्दै गर्दा ठुला ठुला व्यक्तिहरूबाट भाषणहरू हुन्छ, हामीले यस्तो गर्यो उस्तो गर्यो, तर त्यो सबै कुराहरू भाषणमा मात्रै सीमित भएको देख्दा एकदमै धेरै दुःख लाग्छ। यहाँ हेर्दै गर्दा धेरैजना युथहरू हुनुहुन्छ, धेरैजना जल्दो बल्दो युवाहरू हुनुहुन्छ, अब हामी के गर्छौँ भन्ने युवाहरू हुनुहुन्छ। जहाँसम्म लाग्छ अबको विकल्प, अबको देश बनाउने भनेकै युवाहरू हो, किनकि हाम्रो युवाहरूमा के लाग्छ भने म यहाँ बोल्दै गर्दा त्यहाँ पारी बसेर दुई चारजनाहरू हाँसिराख्नु भएको छ, उडाइराख्नु भएको छ। के लाग्छ यदि तपाईँ बोल्दै गर्दा, तपाईँले कुनै कुराहरू गर्दै गर्दा दुई चारजना व्यक्तिले तपाईँमाथि हाँस्छ भने तपाईँ सत्यको बाटोमा हुनुहुन्छ। हाम्रो समाजमा त राम्रो गर्ने मान्छेलाई नै खिल्ली उडाउने चलन रहेको छ, किनकि मैले केही कुरा गर्दै गर्दा दुई चारजना व्यक्तिले म हिँड्दै गर्दा हुन्छ नि, अब म यो काम गर्छु, मसँग हिँडेको व्यक्तिले खिल्ली उडाउँछ, हाँस्छ, लाज लाग्छ, म यो काम गर्दिनँ। सामान्य रूपमा सबैजना अवगत नै छ, मैले लाज खोल्छु। मैले पशुपतिमा लाज सद्गत गर्ने क्रममा धेरैजना केटाकेटीहरू पशुपति मार्फतै हिँड्नुहुन्छ, उहाँहरू मलाई जिस्क्याउनुहुन्छ, हाँस्नुहुन्छ, तर मलाई खुसी लाग्छ कि मैले राम्रो काम गरेको रहेछु, त्यही कारणले गर्दा ऊ म माथि हाँस्यो भन्ने कुरा लाग्छ। यो काम गर्दै गर्दा म साथीले मलाई नराम्रो भन्छ, जिस्काउँछ, खिल्ली उडाउँछ भनेर भन्दा पनि मैले यो काम गर्दै गर्दा म आफू खुसी छु कि छैन त, अनि मैले यो काम गर्दै गर्दा मैले समाजलाई र दोस्रो कोही व्यक्तिलाई खुसी पार्न सकेको छु कि छैन त, केही दिन सकेको छु कि छैन त भनेर अगाडि बढ्यो भने सायदै राम्रो हुन्छ। हाम्रो नेपाली समाजमा त राम्रो गरे पनि किन राम्रो गरेको होला, नराम्रो गरे पनि किन नराम्रो गरेको होला, राम्रो गरे पनि सुख हुँदैन र नराम्रो गरे पनि सुख हुँदैन। धेरैजना मान्छेहरू भन्छ सगरमाथामा चढ्नको लागि एकदमै सजिलो हुन्छ, तर सगरमाथामा टिकिराख्न साँच्चीकै धेरै गाह्रो हुन्छ भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ।
अघि धेरै तारिफहरू सुनाउनु भयो, बीबीसीमा नाम आयो, 100 प्रभावशाली महिलामा पर्यो, 100 प्रभावशाली महिलामा मेरो नाम आयो, सपना रोका मगरको नाम आयो भनेर म अलिकति पनि खुसी भएको थिएन। हिजोको दिनमा जुन बुटोलबाट म बहिष्कृत भएको थिएँ, जुन ठाउँमा म आफू बेवारिसे बनेका थिएँ, त्यो ठाउँ र हाम्रो बेवारिसीहरू अनि नेपाल विश्व सामु परिचित भएको छ। त्यही कुराले गर्दा मलाई खुसी लागेको थियो। हिजो म बाटोमा आउँदै गर्दा त्यहाँ मैले ट्राफिक चोकमा मैले रोकेर दाइलाई, दाइ लस्सी खाऊ न भनेर मैले भनेको थिएँ कि, किनकि हिजोको दिनमा म त्यो बुटोलमा हुने बेलामा त्यो लस्सी ट्राफिक चोकमा म लस्सी खानको लागि जान्थेँ, तर मसँग पैसा हुँदैन थियो, अफसोस है। त्यही कारणले गर्दा घरमा गएर खाउला भनेर भन्नुभयो। मैले घरमा गएर खानको लागि भनेर त्यहाँ लस्सी खाऊ भनेको थिएन कि यो ठाउँमा मैले हिजोको दिनमा खान्छु न भन्दा पनि मैले खानु पाएको थिएन, त्यही कारणले गर्दा म जान्छु भनेर भनेको थिएँ। केही समय अगाडि हाम्रो यो गोर्खा युवा सशक्तिकरणका सम्पूर्ण दाईहरूलाई म धेरै सम्झिन चाहन्छु। उहाँहरूले एउटा कार्यक्रम राख्नुभएको थियो, हाम्रो सम्पूर्ण युथहरूद्वारा एउटा कार्यक्रम आयोजना गरिएको थियो यो बुटोलकै ठाउँमा। अनि उहाँहरूले यो चौराको प्रहरी चौकीको बाहिरपट्टिको त्यो प्रतीक्षालयमा म सधैँ बसिरहेको थिएँ। उहाँले चौकीको दाईलाई गएर सोध्नु भएछ, यो मान्छेलाई चिन्नुहुन्छ भनेर भन्दा अनि मलाई त उहाँहरूले सरप्राइज दिनको लागि भनेर त्यो प्रोग्राममा त्यो दाईलाई बोलाउनु भएको रहेछ। दाईले मलाई सोध्नुभयो, बहिनी तिमी अझै जिउँदैछौ भनेर सोध्नुभयो कि हिजोको दिनमा मरिसक्यो होला तिमी त, म त भन्ने ठानेको बहिनी तिमीलाई जिउँदै देख्दा र यो स्थानमा देख्दा मलाई खुसी लाग्यो भनेर भन्नुभयो। हिजोको दिनमा त समाजको कलङ्क हो, त तल्लो स्तरको व्यक्ति, कतिपय समयमा मान्छेहरूले मलाई बजारियाको नाम पनि दिने गर्थे कि त्यही व्यक्तिहरूले आज म तँसँग एउटा फोटो खिच्छु न भनेर भन्छ। मैले जीवनमा कमाएको उपलब्धि भनेकै यही हो, किनकि मलाई कोही मान्छेसँग पनि विवाद गर्नु छैन, कोही मान्छेसँग पनि ठुलो पल्टिनु छैन, कोही मान्छेलाई पनि आफू माथि उठेर अरूलाई दोस्रो व्यक्तिलाई होच्याउनु नै छैन। बरु म होचिँदै गर्दा, म तल पर्दै गर्दा दोस्रो कोही व्यक्ति माथि उठ्छ भने त्यो मबाट सजिलैसँग स्वीकार्य हुन्छ। ठिकै छ, म हाँसिरहेको छु भने ऊ रोको त त्यो के काम, हाम्रो लागि त आफ्नो लागि बाँच्ने, आफ्नो लागि हाँस्ने व्यक्तिहरू त धेरैजना हुन्छ। आफ्नो लागि ससाना किरा फटेङ्ग्रादेखि सबै कुराहरू बाँचिरहेको हुन्छ, तर केही समय केही पलको लागि भए पनि दोस्रो व्यक्तिको लागि जसको कोही पनि छैन, जो असहाय छ त्यो व्यक्तिको लागि बाँचेर हेऱ्यो भने साँच्चीकै जीवन सुन्दर लाग्छ जस्तो लाग्छ। अब सबैजनाको जीवनमा अब कसैको राम्रो कसैको नराम्रो विगत पक्कै पनि हुन्छ, सबैजनालाई सायदै अवगत छ मेरो विगत पनि। सबैजनाको हाम्रो युथहरूको कस्तो हुन्छ भने स्विट 16 भन्ने हुन्छ कि मेरो यो इयर, मेरो यो जीवनको मेरो यो सबभन्दा बेस्ट वर्ष, सबभन्दा बेस्ट इयर मेरो लाइफको भन्ने हुन्छ। त्यस्तै जस्तो 14 वर्षको उमेरमा मेरो लाइफको सबभन्दा बेस्ट इयर भएको थियो। त्यतिखेर म सडकमा निश्चित पुगेको थिएँ, तर त्योबाट मैले धेरै अनुभवहरू, धेरै अगाडि बढ्ने प्रेरणाहरू पाएर नै अगाडि बढिरहेको छु। त्यही कारणले गर्दा जीवनमा जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो म भनेर भन्छु। कतिपय व्यक्तिले जितेर एकदमै धेरै मेडलहरू, धेरै पुरस्कारहरू पाएर ऊ सबैको अगाडि सम्मानित भइरहेको हुन्छ, तर ऊ कसैको पनि मनमुटुमा बस्न सकेको हुँदैन। र कोही दोस्रो व्यक्ति त्यस्तो हुन्छ जो हारेर पनि सबैजनाको मनमुटुमा बस्न चाहन्छ भने त्यो नै सबैको लागि गर्वको कुरा हुन्छ। मलाई खुसी लाग्छ म एउटा मगरको छोरी भएर जन्मिरहेको छु। मैले मगरको कुरा गर्दै गर्दा धेरैजनाले जातीय कुरा लियो भनेर विवादहरू खडा गर्नुहुन्छ। वास्तवमा त्यो होइन, किनकि मेरो बीबीसीमा नाम आयो भनेर मैले आफ्नो थर परिवर्तन गर्नु मिल्दैन, किनकि घरको बुवा जति नै नराम्रो भए पनि बुवा आखिर बुवा हुन्छ। म सपनालाई हटाएर, सपना रोका मगरलाई हटाएर मैले सपना तामाङ अथवा कुनै सपना लामा कुनै शब्द मैले राख्नु मिल्दैन, किनकि म सपना रोका मगर हो र मेरो घर, जस्तो कि म म्याग्दीमा जन्मेको, मैले मेरो घर काठमाडौँ हो भनेर मैले भन्नु मिल्दैन नि त, किनकि घर आफू जन्मेको जन्मस्थल र आफ्नो थर र जुन कोखबाट आमा बुवाको कोखबाट जन्मियो त्यो सधैँ जीवन त मर्ने बेलासम्म पनि रहिरहेको छ। त्यही कारणले गर्दा यतिका धेरै मगरहरूको भिडमा आज म आफूलाई पाउँदा एकदमै धेरै खुसी लागेको छ। त्यो पनि ड्रेस लगाएर, मगरको कपडा लगाएर तपाईँहरूको अगाडि यसरी उभिँदै गर्दा एकदमै गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। सम्पूर्ण धेरैजना युथहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू केही जल्दो बल्दो केही गरौँ, अब अगाडि बढ्नुपर्छ भन्ने युवाहरू हुनुहुन्छ। मैले अघि दुई चारजना त्यस्तो व्यक्तिहरूलाई पनि मैले देखिरहेको थिएँ, देखिरहेको छु यही भिडमा, सायद मलाई सुन्दै हुनुहुन्छ होला, जसले मलाई जीवनमा तेरो अनुहार दोस्रोचोटि हेर्नु पर्दैन भन्ने व्यक्तिहरू हुनुहुन्थ्यो। आज तपाईँहरूले मलाई हेरिराख्नु भएको छ। त्यो भिडमा त्यही दोस्रो चारजना व्यक्तिहरू पनि हुनुहुन्छ, नचाहँदा नचाहँदै पनि मलाई सुन्न बाध्य हुनुभएको छ र नचाहँदा नचाहँदै पनि मलाई हेर्न बाध्य हुनुभएको छ। मैले जीवनमा कमाएको उपलब्धि भनेको यही हो। मलाई जीवनमा केही पनि गर्नु छैन, कसै दोस्रो व्यक्तिलाई नराम्रो बनाउनु छैन, कसैलाई विवादित बनाउनु पनि छैन र कसैसँग प्रतिस्पर्धा गर्नु पनि छैन।
अघि दाइले भन्नुभयो, हाम्रो गीत गाउने दाइले भन्नुभयो सपनाले अरू सपनाहरूलाई जन्माउनुपर्छ भनेर। मैले त्यही कोसिसमा म सधैँ रहनेछु, किनकि म एउटा सपनाले मात्रै देशलाई परिवर्तन गर्छु। धेरै मलाई त राजनीतिक म बुझ्दैन, नेताहरू म बुझ्दैन, उहाँहरूले गरेको भाषणहरू त म पटक्कै बुझ्दैन। अब मैले देश परिवर्तन गर्छु, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर भन्दा पनि मैले अब गर्ने चाहिँ के त, मैले अहिले गरिरहेको के छु त भनेर नै अगाडि बढ्छु। म जस्ता धेरै सपनाहरूलाई जन्म दिनु छ, म जस्ता धेरै सपनाहरूलाई अगाडि ल्याउनु छ। कतिपय मान्छेहरू आजभोलिको दिनहरूमा धेरैजनाले सपनालाई मलाई नै डोमिनेट गरेर सपना दोस्रो सपना ल्यायो यताउति भन्नुहुन्छ। त्यो त मेरो लागि धेरै खुसीको कुरा हो। म एक्लैबाट पक्कै पनि सम्भव हुँदैन। तपाईँहरू जस्तो हजार सपनाहरू अगाडि आएर बढ्यो भने साँच्चीकै हाम्रो देश बन्नको लागि टाइम लाग्दैन जस्तो मलाई लाग्छ। अब त्यही हो, हाम्रो तपाईँहरूले यतिका दिनसम्म मलाई अहिलेसम्म मलाई हौसला, माया, साथ, सपोर्ट दिइराख्नु भएको छ। आगामी दिनमा पनि मलाई तपाईँहरूको यो हौसला, माया मलाई सधैँ गरी यसै गरी रहिरहन्छ भन्ने मलाई धेरै अपेक्षा राखेको छु। कहिले पनि जीवनदेखि हारेर, आफ्नो यो परिस्थितिदेखि हारेर कहिले पनि गिभअप नगर्नु होला, किनकि हामी लड्नको जित्नको लागि नै हामी लडिरहेको हुन्छौँ। हामी फाइट the win भन्छ। हामी हरेक समय कुन ठाउँमा हामीले जितिन्छ भन्ने हुँदैन। कहिले कसो हारमा पनि जित मिसिएको हुन्छ, हारमा पनि हामी खुसी हुन्छौँ कि हामी सबैजनाले चिन्छौँ पृथ्वीनारायण शाह भन्ने बित्तिकै हाम्रो यहाँ लखन थापा मगर हुनुहुन्छ, उहाँ भन्ने बित्तिकै हाम्रो मुहारमा अनायासै खुसी आउँछ, हाम्रो अनुहारमा यत्तिकै खुसीको बहार हुन्छ। पृथ्वीनारायण शाहलाई चिन्छौँ त उहाँले नेपाल एकीकरण गर्नुभएको थियो। कसैको दोस्रो व्यक्तिको नाम इक्जाम्पलको लागि कोही दोस्रो व्यक्तिको नाम भन्यो भने हामी चिन्दैनौँ, किनकि जसले आफूलाई चिन्नको लागि त सुरुवात आफैबाट गर्नुपर्छ। म बोल्दै गर्दा म आफू दुःखमा छु, म बोल्दै गर्दा दोस्रो व्यक्तिले के भन्छ, मेरो लागि बोल्दैला उसले बोल्दैला भनेर होइन कि सुरुमा म बोल्छु, मबाट सुरुवात गर्छु र दोस्रो व्यक्तिहरूलाई बोल्नको लागि प्रेरित गर्छु है भनेर अगाडि बढ्नुपर्छ। सायदै अब जित हार जित त जीवनमा भइरहेको छ, उकाली ओह्राली जीवनका हरेक उतार चढावहरू आउने बेलामा अब परिस्थितिसँग कहिले पनि हार नमान्नु होला। म पनि मर्नको लागि भनेर बाँच्दिनँ, म किन बाँच्ने, जिन्दगीदेखि हारिसकेँ, अब म बाँच्दिनँ भनेर हिँडेको मान्छे यदि त्यो बेलामा मरिहालेको भए यसरी आज तपाईँहरूको अगाडि दुई चार शब्द बोल्नको लागि यो के पक्कै पनि हुने थिएन। किनकि सबभन्दा ठुलो जीवनमा आत्मविश्वास नै सबैभन्दा ठुलो कुरा हो। हिजोको अहिले यो बिबिसीमा नाम आयो स्ट्रङ वुमन रे, के शक्तिशाली महिला रे भन्न बित्तिकै कति सजिलैसँग भनिन्छ शक्तिशाली महिला रे, एकदमै स्ट्रङ वुमन रे, इन्सपायर वुमन रे। तर सुन्दा जति प्यारो लाग्छ, जति मिठो रूपमा सुनिन्छ नि, त्यत्तिकै यहाँसम्म आइपुग्नको लागि धेरै कठिन परिस्थितिहरूलाई पार गरेर आउनु परेको थियो। अहिले तपाईँहरूको अगाडि बोल्दै गर्दा मुसुक्क हाँसिरहेको हुन्छु म, तर यहाँ स्टेजदेखि गइसके पछाडि, त्यहाँ पुगिसके पछाडिको पीडा त्यो आफूलाई मात्रै थाहा हुन्छ। आफू को हो, तपाईँ को हो, के हो भन्ने कुरा सिर्फ मैले अन्दाज गर्न सक्छु कि यो मान्छे यस्तो हुनसक्छ है, यो मान्छे यस्तो होला है भनेर मैले अन्दाज मात्र गर्न सक्छु। तर वास्तवमा आफू को हो, के हो भन्ने त सिर्फ आफूलाई बाहेक कसैलाई पनि थाहा हुँदैन। आजभोलिको दिनहरूमा मेरो चरित्र हत्या धेरै गर्न खोजिरहेको छ, सपना यस्तो उस्तो धेरैजनाले भन्न कोसिस गरिराख्नु भएको छ। म आफै अचम्म पर्छु भनेर मैले थाहा नपाएको कुरा, मेरो जीवनमा मैले थाहा नपाएको कुरा दोस्रो व्यक्तिको मुखबाट सुनिनुपर्छ, अचम्म लाग्दो हुन्छ त्यो कुरा। तर भन्ने भनाइ नै छ, जुन फलमा लतरम्म फलहरू फलिरहेको हुन्छ झतारो त्यही रुखमै हानिन्छ। मलाई खुसी लाग्छ दुई चारजना व्यक्तिले मेरो कुराहरू काट्यो भनेर म दुखी कहिले पनि हुँदैन, किनकि दुई चारजना व्यक्तिले तलबाट मेरो खुट्टा तानिराखेको हुन्छ भने तपाईँहरू जस्तो 10जना व्यक्तिले मेरो हात दिनुहुन्छ माथि तान्नको लागि। हामी सपना तिम्रो साथमा छौ है भनेर 10जनाले तलबाट बेसरी खुट्टा तान्नुहुन्छ, 20जना, 100जना, 1000जना तपाईँहरू हुनुहुन्छ जो मलाई माथि तान्न हौसला दिनुहुन्छ। त्यस कारणले गर्दा म कहिले पनि आफू निराश हुँदैन, कहिले पनि आफूलाई कमजोर ठान्दिनँ, किनकि तपाईँहरू मेरो साथमा हुनुहुन्छ। आगामी दिनमा पनि मलाई तपाईँहरूको यही माया, यही साथ र यही हौसलाको खाँचो छ, किनकि म जुन स्थानमा छु, म अहिले जहाँ छु, त्यो सबै तपाईँहरूको माया र साथको हौसलाले गर्दा नि मैले गरिरहेको काम तपाईँहरूले मूल्याङ्कन गर्नुभएको थियो, मैले के काम गरिरहेको छु भनेर तपाईँहरूले हेर्नुभएको थियो, तपाईँहरूले निहाल्नु भएको थियो र तपाईँहरूले मनन गरिदिनु भएको थियो। त्यही कारणले गर्दा नै आज म यो स्थानमा छु। त्यही कारणले गर्दा तपाईँहरू सबैजनाप्रति एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण हाम्रो यो नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यतिका धेरै तपाईँहरूको भिडमा मलाई निमन्त्रणा गर्नुभयो। साँच्चीकै एकदमै धेरै खुसी लागेको छ र धेरै गर्व पनि लागेको छ। र फेरि पनि अर्को वर्षको मगर दिवस पनि तपाईँहरूसँग यसै गरी यसैसँग बसेर यसै गरी नै कुराकानी गर्न पाऊँ भन्ने धेरै अपेक्षा राखेको छु। धेरै धेरै धन्यवाद सबैजनालाई। नमस्ते।